शनिबार राजधानीमा नेपाल केबल व्यवसायी महासंघ र नेपाल केबल टेलिभिजन महासंघले गरेको संचारमा विदेशी लगानी विषयक अन्तर्क्रियामा सहभागीले सरकारले घुमाउरो तरिकाले संचार क्षेत्रमा विदेशी लगानी भित्र्याउन खोजेको आरोप लगाए। उनीहरूले आम संचार सार्वजनिक चासो र राष्ट्रिय सुरक्षाको विषय भएकाले विदेशी लगानी ल्याउन खोज्नु देशकै सार्वभौमिकतामाथि खतरा हुने बताएका हुन्। नेपाल केबल टेलिभिजन व्यवसायी महासंघका अध्यक्ष लक्ष्मीनारायण शाह र नेपाल केबल टेलिभिजन महासंघका सुधीर पराजुलीले संचार संवेदनशील र अभिव्यक्ति स्वतन्त्रताको क्षेत्र भएकाले कुनै पनि हालतमा विदेशी लगानी खुला गर्न नहुने बताए।
आम सञ्चारको प्रसारणको माध्यमहरूलाई विदेशी लगानी खुला नगरिने उद्योग व्यवसाय अन्तर्गत समावेश गरिएको छ। आम सञ्चारलाई राज्यको चौथो अङ्गको रूपमा मान्यता दिइआइएको छ। राज्यका तीनवटा अङ्गमा विदेशीको उपस्थिति अस्वीकार्य छ भने चौथो अङ्गमा कसरी विदेशी लगानी स्वीकार्य हुन सक्छ?
त्यो नीतिगत निर्णय गरेर 25% भनिएको हामीहरूले निवेदन दिएको दिँदैखेरिको अवस्थामा चाहे टेलिभिजनलाई होस्, चाहे केबललाई होस्, चाहे एफएमलाई होस्, त्यो अवस्थामा नै नेपाली नागरिक अनिवार्य नेपाली नागरिकता नभइकन निवेदनै दर्ता हुँदैन। यदि कम्पनीको हकमा भनिने हो भने कम्पनीको हकमा पनि सञ्चालकको नागरिकता खोजिन्छ भने कानुनले विदेशीलाई यहाँ सञ्चालन गर्न आइज भनेको त अवधारणै होइन।
त्यसैगरी प्रेस चौतारीका अध्यक्ष राजेन्द्र अर्यालले नेपाली छापा माध्यममा केही वर्ष अघिदेखि नै विदेशी लगानी भइरहेको भन्दै संचार क्षेत्रमा हुने विदेशी लगानीमा रोक लगाउन ढिला भइसकेको बताए।
विदेशी लगानी आम सञ्चारका क्षेत्रमा भित्रिनुहुन्न भन्ने आवाज उठाउँदा हामीले अभियान चलाउँदा हामी करिब करिब एक्लो अवस्थामा थियौँ। समय बढ्दै जाँदा समर्थन बटुल्दै पनि गयौँ। तपाईहरूलाई थाहा छ, अहिलेको सरकार वा जहिलेका शासकहरू पनि आम सञ्चारप्रति सकेसम्म नियन्त्रणमुखी सोच पालिरहेका हुन्छन्।
कार्यक्रमका अन्य सहभागीले संचार क्षेत्र राज्यको सुरक्षासँग प्रत्यक्ष जोडिएकाले विदेशी लगानी स्वीकार्य नहुने बताए। सरकारले आन्तरिक सुरक्षा, राष्ट्रियता र पेसागत सुरक्षाको ग्यारेन्टी सहितको नीति ल्याउनु पर्ने सहभागीको जोड थियो।